नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ तपाईले आफ्नो श्रीमतीलाई इमोमा पठाएको त्यस्तो खालको गोप्य फोटो अथवा भिडियोको कारणले गर्दा यो 2020 मा तपाई र तपाईको श्रीमतीको जीवन बर्बाद हुन सक्छ? यदि तपाईले पनि आफ्नो श्रीमतीसँग इमोमा कुराकानी गर्दाखेरि आफ्नो श्रीमतीलाई इमोमा त्यस्तो खालको प्राइभेट गोप्य फोटो अथवा भिडियो पठाउनुहुन्छ भने यो 2020 मा अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने भोलि बिहान तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले यदि बाइचान्स तपाईको इमो एकाउन्ट ह्याक भयो भने त्यो अवस्थामा जसले पनि तपाईको इमो एकाउन्ट ह्याक गरेको छ त्यो व्यक्तिले एकदमै सजिलैसँग हेर्न सक्छ कि तपाईले आफ्नो श्रीमतीलाई र त्यस्तै गरेर तपाईको श्रीमतीले तपाईलाई इमोमा के कस्ता गोप्य फोटो अथवा भिडियोहरू पठाउनु भएको छ भनेर। र त्यसपछि त्यो खतरनाक ह्याकरले तपाई र तपाईको श्रीमतीको ती सबै गोप्य फोटो अथवा भिडियोलाई इन्टरनेटमा पब्लिक गरेर तपाई र तपाईको श्रीमतीको यो इन्टरनेटको दुनियाँमा धेरै ठुलो बेइज्जती गर्न सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो एकदमै काम लाग्ने गोप्य ट्रिकको बारेमा। यदि तपाईले यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो श्रीमतीलाई इमोमा त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो पठाउनु भयो भने त्यो अवस्थामा ह्याकरको बाउले पनि तपाई र तपाईको श्रीमतीको ती गोप्य फोटो अथवा भिडियोलाई हेर्न सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
NICE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु इमोमा आफ्नो श्रीमतीलाई त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो पठाउँदाखेरि यो गोप्य ट्रिक प्रयोग गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ इमेज टु PDF converter. यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ प्लसको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलको ग्यालरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले आफ्नो श्रीमतीलाई जुन कुनै पनि गोप्य फोटो अथवा भिडियो पठाउन खोज्नु भएको छ तपाईले त्यो गोप्य फोटो अथवा भिडियोलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फोटो सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो डनको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि बिचमा देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फाइल नेम भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर टच गरेर आफ्नो नाम लेख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो नाम लेख्छु र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ पासवर्ड प्रोटेक्सन भनेर लेखेको छ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ PDF password भनेर लेखेको छ। भन्नाले अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा पासवर्ड राख्नु होला। जस्तै म चाहिँ यहाँनिर 1234 राख्छु र त्यसपछि ओके को बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साइडमा एउटा सेयर बक्स आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर इमो सेलेक्ट गर्नुहोला र अब चाहिँ तपाईले आफ्नो श्रीमतीको नाम यहाँनिर सेलेक्ट गरेर यो फोटोलाई आफ्नो श्रीमतीको नाममा पठाउनु होला। जस्तै म चाहिँ यहाँनिर यो व्यक्तिको नाममा यो फोटो पठाउँछु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोमा यहाँनिर लक लागिसकेको छ। भन्नाले अब चाहिँ तपाईको श्रीमती बाहेक अरू कुनै पनि व्यक्तिले यो गोप्य फोटो अथवा भिडियोलाई हेर्न सक्ने छैन। र यदि तपाईको श्रीमतीले यो गोप्य फोटो अथवा भिडियोलाई हेर्न चाहनुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमतीलाई ऐ भर्खरै तपाईले जुन कुनै पनि पासवर्ड यहाँनिर राख्नु भएको थियो तपाईले त्यो पासवर्ड दिनुहोला र त्यसपछि तपाईको श्रीमतीले मात्रै यो गोप्य फोटो अथवा भिडियोलाई हेर्न सक्नुहुनेछ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो श्रीमतीलाई इमोमा त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो पठाउँदाखेरि ती सबै गोप्य फोटो अथवा भिडियोलाई लिक हुनबाट धेरै हदसम्म जोगाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।